अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
ज्यादा कुरा हामीले राख्नु छैन, मभन्दा अघिको वक्ताहरूले राखिसके। र हाम्रो तपाईहरुलाई अनुरोध के छ भने योपालि तपाईहरुले नै रुचाएको है, तपाईहरुसित सधैँ दुःख सुखमा साथ दिने तपाईहरुको गाउँको भाइ प्रदीप तामाङलाई हामीले उम्मेद्वार बनाएका छौँ र तपाईहरुको समस्या हामीले बुझ्यौँ, समस्यासित अवगत छौँ र सबै कुरोको समाधान त एकैचोटि हुन सक्दैन। मैले भन्दै आइरहेको राजनीतिले अब धेरैवटा समस्याको समाधान चाहिँ गर्छ, तर त्यो पूर्ण रूपले चाहिँ कहिले पनि समाधान हुँदैन। अनि तपाईहरुले एउटा कुरो चाहिँ राम्ररी याद राखिदिनुहोस्। नगरपालिकाको कानुनले के भन्छ भने अहिले यो 15-20 वर्ष अगाडिदेखिको पारित भएको कानुन, तर दार्जिलिङमा यसको ठिकसितले लागू भएको थिएन। नगरपाललाई तपाईहरुले यहाँबाट जिताएर पठाएपछि केवल कमिसनर, अब उहिलेको भाषाले हो भने कमिसनर, तर आजभोलि कमिसनर भन्दैन, म्युनिसिपालिटीको अब काउन्सिलर नै भन्छ, पार्षद, नगरपाल पनि भनिन्छ। केवल कमिसनरले मात्रै चलाउँदैन वार्डलाई। वार्डमा हामी एउटा वार्ड कमिटी बनाइदिएका हुन्छ। त्यो कानुनले नै भनेको छ, कुनै पनि नगरपालले चुनाव जितेर गएपछि एक महिनाभित्रमा उसले एउटा वार्ड कमिटी बनाएको हुनुपर्छ। यहाँ म यहीँ माथि बस्ने है, नगरपालिकाभित्र सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो वार्ड चाहिँ यो वार्ड हो। झन्डै तपाईँहरूको अब अहिले अस्ति एसेम्ब्ली इलेक्सनको इलेक्टोरल रोल भोटर लिस्टलाई हेर्नु हो भने 3200 भन्दा बेसी भोट छ, तर एकदम सानो साँगुरिएको जग्गा अनि धेरैवटा समाज छ। अब यहाँ हाम्रो नगरपाल तपाईँहरूले चुनाव जिताएर पठाएपछि उहाँको पहिलो काम के हुन्छ भने केवल एउटै जग्गाको, एउटै गाउँको अथवा एउटै पाखाको, अब यहाँ पल्लो पाखा छ तपाईँहरूको, यहाँ जवार बस्ती, हल्ली गाउँ, 3-4वटा गाउँ छ है, समाज त कतिवटा छ मलाई राम्रो याद छैन, धेरैवटा समाज छ। र उहाँले वार्ड कमिटी बनाउँदाखेरि चाहिँ विभिन्न क्षेत्रको सबै गाउँको अनि सबै समाजलाई समेट्ने किसिमको एउटा वार्ड कमिटी बनाउँछ। अनि वार्ड कमिटीमा बनाउँदाखेरि चाहिँ कमिसनर चाहिँ चेयरपर्सन हुन्छ, अनि उहाँले एउटा राम्रो मान्छेलाई सेक्रेटरी अथवा सचिव मनोनित गर्छ। अनि त्यो नगरपालिकामा उहाँले बुझाउनु पर्छ। अनि नगरपालिकामा त्यो जुन चाहिँ लिस्ट छ त्यसलाई चाहिँ एकदम देख्ने जग्गामा राखिदिएको हुन्छ। अनि तपाईँहरू कतिजनालाई थाहा हुँदैन त्यति बेला अब वार्ड कमिटीमा हाम्रो सेक्रेटरी को हो भनेर। अनि तपाईँले नगर अब यहाँबाट जितेर जाने हाम्रो प्रदीप भाइलाई सोध्नुहोस्। त्यसरी अब तपाईँहरूको यो गाउँमा जे जति नगरपालिकाले विकास गराउँछ त्यो विकास गर्दाखेरि केवल कमिसनरले मात्र निर्णय लिँदैन, वार्ड कमिटी बसेर निर्णय लिन्छ। अनि यो कानुन चाहिँ धेरै अघि नै बनिएको, तर नगरपालिकाहरूले यसलाई भनौँ न अब व्यावहारिक रूपमा कार्यान्वयन गरेको थिएन। हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा मूल मुद्दा यसलाई पनि बनाएका छौँ है, हाम्रो तपाईहरुप्रति आश्वासन। अनि अर्को चाहिँ अब तपाईहरुको यत्रो ठुलो गाउँ छ यहाँनिर है, धेरैजना अब बिहानदेखि नै उठेर तपाईहरु मलाई थाहा छ डेली वेजेस अर्नरहरू छ यहाँ, तपाईहरु काम गर्नेहरू हुनुहुन्छ, हकर्सहरू हुनुहुन्छ। तपाईहरुकोमा नगरपालिका जाने समय हुँदैन। कतिवटा कागजहरू आजभोलि यति बेसी कागज हामीलाई माग्छ, अघि अघि यस्तो किसिमको कागज चाहिँदैन थियो, एक पछि अर्को कागज माग्छ। अहिले रासिन थाप्नु जाँदा पनि तपाईँलाई थाहा छ, हप्तै पछि तपाईँले बुढी औँली दिनुपर्छ यसरी, त्यो बायोमेट्रिक भन्छ हो। यस्तो किसिमको अवस्था छ। त त्यति बेला चाहिँ तपाईँहरूलाई कमिसनरले धेरै सहयोग गर्छ। हामीले वार्डमा एउटा अफिस नै बनाइदिन्छौँ, झन्डै अब त्यसलाई सानो नगरपालिका भन्दा पनि हुन्छ। त्यो सुन्दाखेरि अलिकति प्र्याक्टिकल चाहिँ सुनिँदैन, तर हामी सुरु चाहिँ गर्छौँ। अनि यो वार्डलाई पनि एकदमै आवश्यक छ, किनभने तपाईँहरू बिहानै चिया खाएर अलिअलि खाजा खाइरिकन 7 बजीभित्रमा काममा पुग्नुपर्ने बासिन्दाहरू यहाँ मैले ज्यादा देख्छु है। त्यसले गर्दा तपाईँहरूलाई नगरपालिका जानु पर्दैन। नगरपालिकामा जे जति कागज आउँछ, सहुलियत आउँछ, अघि के अरे ओल्ड एज पेन्सन, वृद्ध भत्ताको कुराहरू है, विधुवीको पनि छ, विडो पेन्सनको कुरोहरू छ। त्यो सबै कुरोको कागजपत्र ल्याएर भरिदिने, गरिदिने, नगरपालिकामा पुर्याइदिने, अनि फेरि त्यो कम्प्लिट भएर चाहिँ त्यसको कागजपत्र ल्याएर चाहिँ तपाईँहरूको घरमै अथवा फोनबाट है बोलाएर यहाँ वार्डमा बनाएको हाम्रो अफिसबाट तपाईँहरूलाई वितरण गर्छ। यो कुरो यति चाहिँ हामी ठुलो कुरो गर्दैनौँ यहाँ अहिले है। माने 100 करोड 200 करोड चाहिँ नगरपालिकालाई हामीले यति दिनभित्रमा रेभेन्यू उठाएर यो दार्जिलिङलाई यस्तो बनाउँछौँ भन्ने छ हाम्रोमा पनि। त्यो चाहिँ एकदम दूरगामी भन्छ त्यसलाई, लङ टर्म त्यसको लागि। तर अहिले झट्टै गर्नुपर्ने कामहरू चाहिँ हामी एकदमै तपाईँहरूलाई अब त्यसको चाहिँ एउटा समय पनि दिँदैनौँ। उहाँले जितेर ओथ लिइकन बोर्डमा बसेको भोलिपल्टदेखि नै तपाईँहरूको काम गर्नेछ। तर अर्को कुरो सँगैमा तपाईँहरूलाई एउटा कुरा भनिराख्छु है, यो कुरो भन्दाखेरि एक दुईजना साथीहरूले भन्दै थियो तपाईँले यो कुरा नगर्नुहोस् है, भोट पाउँदैन भने। नगरपालिकाभित्र बसेपछि है हामी हाम्रो अधिकारको कुरा मात्र गर्छौँ। हामीलाई नगरपालिकाले यो दिएन त्यो दिएन, कमिसनरले यो गरेन त्यो गरेन भन्छौँ। तर मैले देखेको है, अब कानुनले के भन्छ भने, संविधानले के भन्छ भने नागरिकको चाहिँ अधिकार मात्रै हुँदैन, हामीले माग्छौँ मात्रै, तर हाम्रो पनि कर्तव्य हुन्छ आफ्नो सहरलाई कसरी सफा राख्ने, आफ्नो ठाउँलाई कसरी सफा राख्ने है, त्यो हाम्रो एउटा कर्तव्य हुन्छ, राइट्स एन्ड ड्युटिज भन्छ। त्यसले गर्दाखेरि आफ्नो ठाउँलाई सफा राख्ने एउटा दायित्व चाहिँ हाम्रो पनि हो। हामी देख्दैछौँ, हिजो म 2 नम्बर वार्डमा घुमेँ, झन्डै 4 घन्टा जस्तो घुमेँ, 11:30 देखिको मैले खाना खाँदा 3:30 भएको थियो। त्यहाँ पनि त्यही समस्या, यहाँ पनि मैले त्यही समस्या देख्दैछु। हुनु त तपाईँहरू फेदमा बस्नुहुन्छ है, माथिको मैला पनि बगेर आउँछ। झोडाको अवस्था देख्दाखेरि त मलाई के लाग्यो भने नि, यो कमिसनरको इलेक्सनमा नउठे पो हुने रहेछ जस्तो नि। त्यसले गर्दाखेरि जति सक्दो चाहिँ नागरिकले पनि आफ्नो वरिपरि, हुन त हामीलाई अरू समुदायले हामीलाई माने अप्रिसिएट गर्छ। अब मुख्यमन्त्री ममता ब्यानर्जीले पनि उहाँको कार्यकालमा धेरैचोटि दार्जिलिङ आएपछि एकपल्ट चाहिँ मैले उहाँले भनेको सुने। अनि त्यति बेला खबर कागजमा एकजना हाम्रै यहाँकै बासिन्दाको घरभित्र बसिरहेको पनि फोटो दिएको थियो। उहाँलाई एउटा अचम्म मजा चाहिँ के लागेछ भने नेपालीहरूको घर कति सफा, पहाडवासीहरूको घर कति सफा, भित्र कति राम्रो मिलाएर राखेको हुन्छ। म कतिवटा घरमा पस्छु, त्यो सिरक मिलाएको देखेर, सिरक तपाईँहरूले मिलाएर राखेको हुन्छ नि, त्यो देखेर म छक्क पर्छु कति मजाले मिला। अनि दुइटै भए पनि गमलामा फुल चाहिँ रोपेका हुन्छौँ हामी। तर यो हाम्रो एउटा संस्कार हो, यो अरूले गर्दैन, अरू समुदायमा छैन फुल रोप्ने। तपाईँहरू सानो सानो घरमा जग्गा साँगुरो भए पनि दुईटा तिनवटा गमलामा गदवरी फुलाइराखेको हुन्छ है, सयपत्री। तर सँगैमा नाला झोडा पनि तपाईँहरूले जति सक्दो आफ्नो घर अगाडिको नाला झोडा पनि सफा राख्नुहोस्। अब रहेको ठुलो ठुलो मैला ठुल्ठुलो झोडाको काम त नगरपालिकाले गर्छ, तर आफ्नो घर आँगन पनि आफैले सफा गर्यो भने, आफ्नो आफ्नो आँगन सफा गर्यो भने वार्ड अलिकति सफा हुन्छ। त्यसले गर्दाखेरि अब बर्खा लाग्छ एक दुई महिनामा है, म ज्यादा जस्तो पहिरोमा अस्ति पनि हामीले घुम्यौँ, एकदम के अरे युवा एकजना भाइ है, जसलाई तपाईँहरूले देखिरहेको हँसिलो मुख, अनि तपाईँहरूलाई काम अराउनु नि सजिलो। अब तपाईँहरूले कमिसनर साहब नभन्नुहोस्, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कमिसनरहरूलाई तपाईँहरूले कमिसनर साहब नभन्नुहोस्, सर पनि नभन्नुहोस्, दाजु अथवा भाइ भन्नुहोस्। फोन नम्बर तपाईँहरूले पाएकै हुन्छ, फोन गरेर बोलाउनुहोस्। र प्रदीप भाइ एकदमै सजिलो छ तपाईँहरूको लागि काम गर्नुको निम्ति। र 27 तारिकको दिन हुने चुनावमा चाहिँ दमाहाको चिन्हमा, भाइको कति नम्बरमा छ? 3 नम्बरमा छ। त्यो इभीएमको मेसिनमा 1 2हरू नहेरिकन 3लाई एकदम थिचिहेरिकन तपाईँले विपुल मत दिएर चाहिँ जिताउनु हुने छ भन्ने आशा राख्दै म तपाईँहरूबाट बिदा लिँदछु। धन्यवाद।
नया Canon Pixma ink tank photo printer, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया Canon Pixma photo printer 6 colours ink tank के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8760 838 48 58।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग।